नमस्कार, आवाज अनलाइन टेलिभिजनमा स्वागत छ। म सन्तोष गजमेर भञ्जा। स्थानीय तहको दोस्रो चरणको चुनावी मिति नजिकिएसँगै हरेक नगर, गाउँ र वडामा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू चुनावी नारासहित जनताको घर दैलोमा जाने क्रम पनि उत्ति नै बृहत रूपमा देखिन्छ। यसैबीच झापाको गौरादह नगरपालिकामा पनि चुनावी माहौल निकै तातिएको छ। संसदको ठूलो दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू यहाँ प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। गौरादह मेयरका लागि नेपाली काङ्ग्रेसबाट रोहित शाह, नेकपा एमालेबाट मदन अधिकारी र माओवादी केन्द्रबाट पुष्प ढकाल चुनावी मैदानमा उत्रिँदैछन्। तर प्रमुख तीन नाममध्ये नेकपा एमालेका उम्मेद्वार मदन अधिकारीको नाम निकै माथि छ। साबिकको कोहबरा वडाध्यक्ष समेत रहेका अधिकारी विकासप्रेमी नेताका रूपमा चिनिन्छन्। नेकपा एमालेको पकड क्षेत्र रहेकाले पनि उनलाई चुनावमा निकै सहज बनेको छ। एमाले जिल्ला कमिटी सचिव समेत रहेका अधिकारीको करिब 4 दशक लामो राजनीतिक यात्राका क्रममा एक सरल, मिलनसार र जनभावनालाई बुझ्न सक्ने नेताका रूपमा आफूलाई उभ्याउन सफल भएका छन्। यसैबीच हामीले अधिकारीसँग उनको उम्मेदवारीको विषयलाई लिएर संक्षिप्त कुराकानी गरेका छौँ। आखिर गौरादह नगरपालिकामा किन मदन अधिकारी नै?
यो गौरादह नगरपालिका अहिले 5वटा गाउँ विकास समितिहरू मिलेर बनेको नयाँ नगरपालिका हो र यो गौरादह नगरपालिकालाई समृद्ध नगरपालिकाको रूपमा विकास गर्नु छ। गौरादह नगरपालिकालाई औद्योगिक नगरपालिकाको रूपमा विकास गर्नु छ। गौरादह नगरपालिका क्षेत्रभित्र सुशासनको व्यवस्था गर्नु छ। यो गौरादह नगरपालिका एउटा कृषिमा आधारित क्षेत्रहरू भएको नगरपालिका पर्छ। यस गौरादह नगरपालिकालाई कृषिमा आधारित कृषि औद्योगिक नगरको रूपमा विकास गर्नु छ र यो गौरादह नगरपालिकामा यो विभिन्न जुन यस्ता पिछडिएका ठाउँहरू छन् ती ठाउँहरूलाई एउटा सडक सञ्जालको रूपमा जोडेर सबैलाई समान हैसियतमा स्तर वृद्धि गर्नुपर्ने आवश्यकता छ। यसको लागि पनि मेरो उम्मेदवारी मैले ठानेको छु। त्यसै गरी अहिले स्थानीय तहको जुन निर्वाचन भइरहेको छ, स्थानीय तहको निर्वाचन यो स्थानीय सरकारको निर्वाचन हो र स्थानीय सरकारले उपभोग गर्न पाउने थुप्रै अधिकारहरू छन्। ती अधिकारहरूलाई सही र सहज रूपमा जनताको समक्ष पुर्याउन र जनताले ती स्थानीय सरकारले प्रयोग गर्ने अधिकारहरूलाई जनता मार्फत जनताको सेवामा पुर्याउनको लागि पनि मेरो उम्मेदवारी मैले ठानेको छु। र सँगसँगै हामीले आगामी दिनमा गर्ने एउटा प्रतिबद्धता पनि हामीले जाहेर गरेका छौँ। त्यो हाम्रो घोषणापत्र गौरादह नगरको लागि एउटा प्रतिबद्धता पत्र घोषणापत्र हामीले तयार गरेका छौँ र त्यो घोषणापत्रमा हामीले आगामी 5 वर्षभित्रमा गौरादह नगरलाई कस्तो बनाउने भन्ने कुराहरू हामीले स्पष्ट रूपमा उल्लेख गरेका छौँ। त्यसमार्फत पनि त्यो घोषणापत्र अध्ययन गरेर पनि हामीले गर्ने कुराको यहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र म संक्षिप्त रूपमा केही पोइन्ट बाई रूपमा हामीले घोषणापत्रमा उल्लेख भएका विषयहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हामी गौरादह नगरलाई सडक सञ्जालको रूपमा जोड्न चाहन्छौँ। सडक सञ्जालमा गौरादह नगरभरि जोड्नका लागि रिङ रोडको अवधारणा अन्तर्गत सबै वाडाहरूलाई एक आपसमा सम्पर्क मार्गको रूपमा रिङ रोडलाई विकास गर्दै सबै वाडाहरूमा सडक सञ्जालको पहुँच पुर्याउन चाहन्छौँ। गौरादह नगरका सबै वाडाहरूमा हामी सञ्चारको पहुँच पुर्याउन चाहन्छौँ। सबै जनतालाई सञ्चारको नजिक पुर्याउने गरी टेलिफोन सेवालाई सबै वाडाहरूमा विस्तार गर्नेछौँ। त्यसै गरी गौरादह नगरमा खानेपानी सबै वाडाका सबै जनताहरूले शुद्ध र स्वच्छ खानेपानीको पिउने व्यवस्था मिलाउनका लागि हामीले घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो काम हामी गर्नेछौँ। त्यसै गरी यो गौरादह नगर क्षेत्र भएका सबै सामुदायिक विद्यालयहरूमा शिक्षाको गुणस्तर वृद्धि गर्दै सामुदायिक विद्यालयहरूलाई चाहिँ उच्च शिक्षा प्राप्त गर्न एउटा सक्षम नागरिक उत्पादन गर्ने ढङ्गले शिक्षाको वृद्धि गर्दै लानेछौँ। जुन अहिले हामीसँग निजी र सामुदायिक विद्यालयहरू बिचमा देखिएको एउटा समस्या छ, त्यो समस्याहरूलाई नै समाधान गर्दै दुईटै विद्यालय, दुई खालको सामुदायिक र निजी विद्यालयहरू दुवै विद्यालयहरूबाट एउटा समान स्तरको वृद्धि अगाडि लाने कुरामा पनि हामीले घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो अनुसारको हामी काम गरेर अगाडि जानेछौँ। त्यसै गरी गौरादहलाई हामी पर्यटकीय सहरको रूपमा पनि विकास गर्नेछौँ, जसमा म एक दुईवटा यहाँ उदाहरण दिन्छु कि गौरादह बजारको उत्तरपट्टि रहेको एउटा पुरानो ऐतिहासिक पोखरी छ, त्यो पोखरीलाई हामी पर्यटकीय स्थलको रूपमा निर्माण गरेर विकास गर्नको लागि अगाडि जुन सुरुवात भएको छ त्यो कार्यक्रम निरन्तरता दिँदै अगाडि बढाउनेछौँ। त्यसै गरी साबिक महारानी झोडा अहिले गौरादह 5 मा पर्ने चान्दु सिमसार क्षेत्र छ, त्यसलाई पनि पर्यटकीय स्थलको रूपमा निर्माण गर्न हामी अगाडि लानेछौँ। त्यसै गरी जुन हामी यो गौरादह नगरमा दक्षिणी क्षेत्रमा आदिवासी जनजातिहरूको आदिवासीहरूको अत्यन्तै बसोबास रहेको क्षेत्र छ, त्यो ठाउँमा पनि हामीले आदिवासीहरूको पहिचान झल्किने गरी आदिवासी जनजातिहरूको सङ्ग्रहालय स्थापना गरेर त्यहाँ पनि एउटा पर्यटकीय स्थलको रूपमा निर्माण गरेर अगाडि बढाउनेछौँ। अन्य पर्यटकीय स्थलको सम्भाव्यता अध्ययन गरी अन्य ठाउँहरूमा पनि हामी त्यस्ता स्थलहरू निर्माण गर्दै अगाडि जानेछौँ। त्यसै गरी गौरादह एउटामा खेलकुद मैदानको व्यवस्था गर्दै युवा तथा युवाहरूको लागि चाहिँ खेलकुदको लागि एउटा प्रोत्साहित गर्ने ढङ्गले हामी अगाडि बढ्नेछौँ। गौरादहका सबै जुन कृषि क्षेत्र भएकोले गौरादहका सबै कृषकहरूलाई सिँचाइको लागि उचित प्रबन्ध मिलाउँदै अगाडि बढ्नेछौँ। हामी त्यसै गरी यो गौरादहमा रहेका जुन सानातिना बजारहरू छन् ती बजारहरूको स्तर वृद्धि गर्दै ती बजारहरूलाई गुणस्तर बजारमा परिणत गर्नेछौँ। जस्तो दामुना बजार जुन एउटा पुरानो पशुहाट छ त्यसलाई एउटा राष्ट्रिय बजारको रूपमा विकास गर्दै अगाडि बढ्नेछौँ। हामी गौरादह बजार जुन छ त्यो एउटा सदरमुकाम नै भन्न सकिन्छ नगरपालिकाको, त्यो बजारलाई नमुना सहरको रूपमा अर्थात् स्मार्ट सिटीको रूपमा गौरादह सहरलाई निर्माण गर्दै अगाडि बढ्नेछौँ। र यसरी हामीले यो गौरादह नगर, सिङ्गो गौरादहलाई समृद्ध नगर, पर्यटकीय नगर, औद्योगिक सहरको रूपमा नै विकास गर्दै अगाडि बढ्नेछौँ। औद्योगिकको लागि हाम्रो हालको गौरादह नगरपालिका 5 नम्बर क्षेत्रमा हामीले एउटा औद्योगिक स्थापनाका लागि सम्भाव्य ठाउँहरू अध्ययन गरी नेपाल सरकार समक्ष पनि त्यहाँको 400 बिघाभन्दा बढी जमिनहरू चाहिँ उपलब्ध गराउने त्यहाँ व्यवस्था पनि अगाडि बढाएका छौँ। त्यसकारण मैले यहाँ संक्षिप्त रूपमा मेरा आफ्ना प्रतिबद्धताहरू जाहेर गरेँ। यिनै सेरोफेरोभित्र रहेर हामी गौरादह नगरलाई समृद्ध नगर, औद्योगिक सहर, पर्यटकीय सहरको रूपमा विकास गर्दै अगाडि लानेछौँ भन्ने कुरा यहाँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्छु।
आर्थिक, सामाजिक र शैक्षिक समृद्धि लगायतका चुनावी नारासहित मैदानमा उत्रिएका मदन अधिकारीलाई हाम्रो पनि जितको शुभकामना। अहिलेलाई आवाज अनलाइन टेलिभिजनमा यति नै। थप मनोरञ्जन र सत्य सूचनाका लागि सब्सक्राइब गर्न नभुल्नुहोला आवाज अनलाइन टेलिभिजन।